आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यन्मन्थनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। नौमुक्तैस्प्रिययामि नाथ विभवै कार्यं न संसारिकै किं त्वायोज्य करौ पुनः पुनरिदं त्वामेशमभ्यर्थये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्तिर्ममास्तु त्वयि। श्रीहंसं सनकादींस नारदं बिम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयोगं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द
केशव माधव हरि हरि बोल। मुकुन्द माधव गोविन्द बोल,
मुकुन्द माधव। भगवान रथमा विराजमान हुनुभयो, रथ अगाडि बढ्दछ र रथ लिएर जानुभयो। विश्राम घाटमा पुगेर रथ रोकिन्छ। नन्द बाबाहरू, वृन्दावनवासीहरू पब्लिक मार्ग भएर पुगेका थिए मथुरा, तर अक्रूरले भगवान र बलरामलाई चाहिँ राजमार्ग भएर लगेको थियो। त्यसले बाटो अलग अलग। अनि जमुनाजीमा स्नान गर्दा ढिला भइहाल्यो। बाबाले सोध्नुभयो, कृष्ण बलराम किन ढिला? होइन होइन, यहाँले अक्रूरजीले जमुनाजीमा स्नान गर्दाखेरि घन्टौँ बिताइदिनु भयो, हामीलाई रथमा राखेर, त्यही भएर। ल ठिक छ भनेर रथबाट उत्रिनु भयो। अनि त्यो मथुरामा यस्तो व्यवस्था बनाएको थियो, अमुक ठाउँबाट आउने मानिसहरूलाई यहाँ राख्ने, अमुक ठाउँबाट आउने सबैलाई व्यवस्था बनाएको थियो क्या त्यहाँ बास बस्नलाई। राजधानी न पर्यो, त्यस्तो नियम बनाएको थियो। घाम पश्चिम दिशातिर अब लगभग लगभग अस्ताय अस्ताय हुनका लागि केही समय बाँकी थियो। भगवानले नम्र भएर नन्द बाबालाई भन्नुभयो, पिता, मथुराको सजावट त बडा राम्रो देखिन्छ नि, विश्राम घाटमा आइपुग्दाखेरि कतिवटा गेट पार गरेर आइयो स्वागत द्वार, अगाडि त झन् कति सुन्दर होला। भोलि यहाँको विशेष शिवधनुषको पूजा गर्ने ठुलो उत्सव छ, देश विदेशबाट आएका छन्, मेला लागेको होला यो सहरमा। एकपटक यो सहर घुमेर आउँछु ल म। ए तिमीलाई एक्लै जान दिन्छु म, कति सन्की छौ तिमी। अहिले यहाँदेखि अलिक परतिर एक्लै छोड्यो भने कतिसँग कुस्ती पर्ने हो, कतिसँगको लडाइँ पर्ने, झगडा पर्ने हो। वृन्दावनमा हुँदा पनि त्यही झगडा भयो राक्षसहरूसँग। यहाँ त झन् विभिन्न देशबाट कस्ता कस्ता उच्छृङ्खल युवराजहरू आएका होलान्। तिमीलाई अलिकति केही भएन भने सहन सक्दैन, गइहाल्छौ। यहाँ बडा डरलाग्दो छ, यसरी हिँड्न मिल्दैन यहाँ भनेपछि बलदेवजीले भन्नुभयो, बाबा मेरो भाइलाई कसरी लिएर जानुपर्छ, सहर घुमाउन कसरी ल्याउनु पर्दछ मलाई थाहा छ नि, म हात समातेर लिएर जान्छु नि भाइलाई, अनि हात समातेर नै ल्याउँछु, यसलाई कहीँ कुस्ती गर्न पनि दिन्न, कसैसँग झगडा गर्न पनि दिन्न भनेर बलदेवजीले भनेपछि ल पक्का भयो। ल तिमीले लान्छौ भने त ठिक छ, तर धेरै रात नपार्नु नि। हुन्छ बाबा हुन्छ। दाजुभाइ अब मथुराको सहर अवलोकन गर्न निस्कनु भयो। मथुरामा राजा कंसले यस्तो व्यवस्था बनाएको थियो, यस्तो घोषणा गरेको थियो कि बलराम र कृष्णलाई हेर्नका लागि कोही पनि तल रास्तामा अथवा बाटोमा नझर्नु कोही पनि भनेको थियो। त्यसले गर्दाखेरि सबै त्यहाँका नागरिकहरू घर घरमा थिए। बलराम र कृष्ण जब निक्लिनु भयो सहरका बिचको बाटोमा, एउटाले भन्छ ऊ तिनै हुन् कृष्ण, तिनै हुन् पुतनालाई मार्ने तिनै हुन्। अर्काले भने ऊ ती त बलदेव अरे बलदेव, वत्सासुरलाई यसो घुमाएर मार्ने तिनै अरे, केसीलाई मार्ने ती कृष्ण अरे, अनि कुन अरे बलदेव भने चाहिँ ती मोटा तगडा, के ती मोटा तगडा। यसरी मधुरावासीहरूले कृष्ण र बलरामलाई चिने। माथि अट्टालिकामा बसेर, छतमा बसेर कृष्ण र बलदेवलाई हेरे। बलराम र कृष्ण एउटा घाटका छेउमा पुग्नुभयो। यसो हेरेको त्यहाँ त प्रशस्त मात्रामा लुगाहरू रहेछन्, धोबीले लुगा धोइरहेको, ग्वालबालहरू पनि साथमा लागेको थिए बलराम र कृष्ण। ए कृष्ण, माउला आउने खबर त तिमीले पहिले पाएका होला नि, र अब अलिक राम्रा लुगा लगाएर हिँडेछौ, हामीलाई सूचना दिएनौ, रातारात ल भोलि बिहानै जानुपर्छ अरे मथुरा भनेर सूचना पाइयो। हिजो बेलुका गाईलाई घाँस काट्दाखेरि लागेको चोप लुगामै छ, धुनै पाइएन। अब राजाका दरबारमा तिम्रा माउला मामाका घरमा यस्तै जाने यस्तै लुगामा, ती धोबीसँग मागिदेऊ न भने। धोबीलाई गएर कुरा गर्दा धोबीले भने तिमीहरू कहाँ वनवासी, ईदृशान्यव वासंसी नित्यम गिरी वनेश्वर, तिमीहरू वनमा बस्ने ग्वालबालहरूले लगाउने पोसाक हो नि, यी त सुवर्ण जडित पोसाकहरू हुन्, यो राजाका पोसाकहरू हुन्, भाग तिमीहरू यहाँबाट भनेर धोबीले गाली गर्नुभयो। भगवान्ले सम्झनु, ए धोबिनी, पूर्वजन्ममा पनि मलाई श्रीमतीबाट छुटाउने त हेर्नुहोस्, अनर्गल दोष लगाएर भनेर भगवान्लाई एक थप्पड दिनुभएको थियो। यसको शिरै नै टुक्रिएर गयो। अरू धोबीहरू डरले थर थर कामेर ल यीसँग मुख लाग्यो भने हेर्नु त हातै तलवार जस्तो रहेछ भनेर प्राण बचाउनका लागि लुगा सुगा छोडेर हिँडे। ग्वाल बाल भगवान्ले उठा लुगा, जुन मनपर्छ त्यही लगा। ग्वाल बाल गएर लुगा यो मलाउने यो मलाउने भनेर ताना तान गरे, सबैले लुगा लगाए। कंस थियो 7 फिट बराबरको, ग्वाल बाल थियो 4 फिट बराबरका। 7 फिट अग्लो कंसका लुगा लाउँदा ग्वाल बालहरू कस्ता देखिए त, ह्याङ्गरमा उनेको कोट जस्तो। बाटोमा हिँड्दाखेरि पुरा बाटै बढारियो नि, सरक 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 बाटो बढारिँदैछ। कृष्ण हो यो त भएन त, हाँस्न थाले मान्छे आउला देखेर के गरौँ। अगाडि बढ्दै हुनुहुन्थ्यो, साँच्चै त्यहाँ एउटा टेलरिङ सेन्टर रहेछ। त्यहाँका एकजना कर्मचारीले भगवान्लाई देखेर चिनी गए, ओहो पूर्वजन्ममा पनि प्रभुलाई राम अवतारमा खुब वस्त्र सिलाएर लगाइदिएका थिएँ, आज भगवान्को कृपा भयो मलाई दर्शन भयो। तुरुन्तै भगवान्लाई त्यहाँ रोकेर आफ्ना सम्पूर्ण कर्मचारीहरू भिडाएर आधा घन्टा बादमा पुराका पुरा फिटिङ। क्या सुन्दर देखिए ग्वालबालहरू।
ग्वालबालले भने त्यो फिटिङ त भयो, तर के गर्नु, वृन्दावनवासीहरूको एउटा मोह हुन्छ कि आफ्ना गलामा माला लगाउने। कृष्ण यसको पूर्ति चाहिँ कसरी हुन्छ नि भनेर सोधे। अब लुगा पनि मिल्यो, फिटिङ पनि भयो, अब यस्तो पनि होला नि, अब काहीँ हाम्रो भाग्य छ, त्यस्तो संजोग भयो भने माला पनि पाइन्छ नि भनेर गफ गर्दै गर्दै बडा आनन्दले सहरको अवलोकन गर्दै अगाडि बढ्नु भएको थियो। मालाकार माली माला बेचेर बसेर देखे। तिनले एउटा माला प्रत्येक दिन छुट्याउने गर्दथे। आफ्ना मालाका समूहबाट जुन सुन्दर माला हुन्थ्यो त्यो भगवानका लागि छुट्याउँथे। सबैभन्दा राम्रो। भगवानलाई देखिसकेपछि आज मेरो तपस्या पुरा भयो भनेर ती मालाकारले बाटोमा रोकेर भगवानलाई माला लगाइदिनु भयो। हामीलाई पनि माला प्राप्त हुन्छ भन्दा किन प्राप्त नहुने भनेर सम्पूर्ण ग्वालबालहरूले नि एउटा एउटा माला पाए। अगाडि बढ्दै हुनुहुन्थ्यो भगवान। फेरि एउटा ग्वालबालले भन्यो, हामी वृन्दावन त जहिले तिलक लगाउँछौँ, खै निधार त रित्तो छ नि, अब के गर्ने, निधार रित्तो छ कृष्ण के गर्ने, अब त्यो पनि प्राप्त होला, अगाडि हिँड न भन्नुभयो। अगाडि बढ्दै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो। टाढाबाट तीन ठाउँ बाङ्गो परेकी एउटी युवती हातमा के पात्र बोकेर दरबारतिर जाँदै रहेछ। अब यी ब्रजका युवाहरू केटाहरू मात्रै थिए। टाढेबाट ए सुन्दरी भनेर आवाज लगाउनु भगवान्ले। अब त्यो कुब्जालाई आज दिनसम्म कसैले सुन्दरी भनेको भए पो उसले फर्केर हेरोस् नि त नि। तीन ठाउँ बाङ्गो परेकी थिए। फेरि अर्को पटक ए सुन्दरी भनी आवाज लगाउनु भयो भगवान्ले। कुब्जाले वरपर आँखा त्यहाँ हेऱ्यो, आँखा डुलाई, त्यहाँ कुनै अरू केटीहरू थिएनन्। होइन, आज यो चिट्ठा मलाई परेको हो कि के हो, आज दिनसम्म मलाई कसैले पनि सुन्दरी भनेर बोलाएको थिएन, है जीवनमा चिट्ठा लाग्छ कि के हो। फेरि अगाडि बढ्न लागेको थियो, फेरि सुन्दरी भन्ने आवाज आयो। अब भने एउटा समूह, बालकहरूको समूह उसले टाढैबाट देखे, पक्कै त्यही समूहबाट आएको होला सुन्दरी भन्ने आवाज भनेर ठक्क कुब्जा। एकछिन पछाडि त्यो समूह आफ्नो अगाडि आउँदा त कोही केटी छैनन्, आफू मात्रै। अलिकति सङ्कोच पनि लाग्यो कुब्जालाई। अनि तपाईँहरूले कसलाई सुन्दरी भनेको भन्दाखेरि तपाईँलाई नि सुन्दरी भनेको भनेपछि ए बाण त ठाउँमै लागेको छ नि, मलाई नि भनेका रहेछन्, जीवनमा आउँदो रहेछ त सुन्दरी, कसैले मलाई पनि सुन्दरी भन्ने दिन आउँदो रहेछ भनेर कुब्जा बडा प्रसन्न हुनु। अनि भगवान्ले अगाडि बढेर भन्नुभयो, कुब्जे सुन्दरी, तिमीले हातमा के बोकेकी छौ, तिमी को हौ भनेर सोद्धाखेरि त्यो सैरन्ध्री अथवा कुब्जाले परिचय दिन थाले। दास्यास्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम हेनुलेप कर्मणि मद्भावितं भोजपतेरति प्रियं विनायुवं पुण्यतमस्तदर्हति। म कंसकी दासी हुँ, मेरो नाम त्रिवक्र हो। त्रिवक्र कुब्जा भन्छन् मलाई। मेरो काम चाहिँ जागिर चाहिँ चन्दन घोट्ने हो। मैले घोटेको चन्दन राजा कंसलाई अति प्रिय लाग्दछ, त्यही भएर यो चन्दन घोटेर यो पात्रमा लगाएर कंसलाई दिनका लागि म जाँदैछु। अनि के यो चन्दन हामीलाई पनि प्राप्त हुन्छ त भनेर भगवान्ले भन्दा तपाईँहरूलाई नदिएर अरू कसलाई दिने त तपाईँहरू यस्तो युवालाई भनेर कुब्जाले हात बढाएर भगवानका निधारमा चन्दन लगाइदिइहाले। भगवान प्रसन्न हुनुभयो। अनि ग्वाल बालहरूले हामीलाई पनि मिल्छ भन्दाखेरि चन्दनको पात्र एउटा ग्वालाका हातमा कुब्जाले थमाइदिए। आफू चाहिँ भगवानको सुन्दरतालाई हेरेको हेरे। त्यो ग्वालाले भने, ए फोकटको चन्दन घस्ले मेरे नन्दन भनेर खुब दल्दिन थाले चन्दन। सबैका निधारमा चन्दन, सबैका निधारमा चन्दन।
अनि त्यस पछाडि हेरा हेर भएको छ, भगवान पनि कुब्जालाई हेरेको हेरे गर्ने, कुब्जा त झन् आँखा चिम नगरी झिमिक पनि नगरी भगवानलाई हेरेको हेरे गर्ने। जिन्दगीमा पहिलोपल्ट कसैले सुन्दरी भनिदिएछ अनि त्यस्ता मान्छेलाई नहेरे कसलाई भन्ने। त्यसलाई हेरेपछि अनि ग्वाल बालहरूले भन्न थाले, हो कृष्ण, जोडी त तिमीहरूको पो मिल्यो त, तिमी पनि बाँसुरी बजाउने बेलामा तीन ठाउँ बाँके पर्छौ, बाङ्गो पर्छौ, यो पनि तीन ठाउँ बाँके परेको, र्याङला ठ्याङ भनेको यही हो। ल जोडा जोडी चाहिँ मिल्यो है कृष्ण, अब चन्दन पाइहाल्यो, केही कृपा त गर्नु पर्यो नि यिनलाई भनेपछि भगवान्ले ए सुन्दरी यता आऊ भन्नुभयो। कुब्जे खुब लजाउन थाले, लजाए कुब्जे लजाउन थाले, आऊ न भनेपछि नजिकै गइन् कुब्जा। भगवान्ले आफ्नो दाहिने खुट्टो अगाडि बढाउनु भयो, कुब्जाको खुट्टो टेक्नु भयो भगवान्ले। अरूको त आँखै परेनन् त्यहाँ, अनुहार हेरिरहनु भएको छ। अनि भगवान्ले दाहिने हात बढाउनु भयो, कुब्जाको यस्तो चिउँडोमा हात राखेर यसो झड्का दिनुभएको थियो। कुब्जे त विश्व सुन्दरी नै हो, उसका ती बाङ्गो परेको शरीर कहिले सिधा भयो भयो नि, भगवानको हात समाइहाल्यो कुब्जेले, हे प्रभु हजुरले यस्तो सुन्दरता दिनुभयो, अब यो पुनर्जीवन दिनुभयो, यस्तो रूप दिनुभयो, अब हजुरलाई छाडेर अरूमा कसलाई वर माग्नु त? यही वीरा गृहम यामो न त्वं त्यक्तुमिहोत्सहे, मेरा घरमा जाउँ, अब तपाईँलाई त म छोड्नै सक्दिनँ भनेर कुब्जेले भगवानलाई बिन्ती गर्दै गइन्। भगवानले भन्नुभयो, कुब्जा अहिले होइन, दिन आउँछन्, म तिम्रा घरमा अवश्य आउँछु भनेपछि पक्का पक्की गरेर त्यहाँबाट बिदा हुनुभयो। भगवानले विचार गर्नुभयो, अब यो शिव धनुष कहाँ राखेको छ, शासन पर्न लागेको छ, बाबाले छिटै आउनु भनेको छ, यो काम त गरेरै जानु छ भनेर शिव धनुष राखेको ठाउँ सोध्नुभयो। कुनै नागरिकले बताइदिए, शिव धनुष भएको ठाउँमा पुग्दा त हो सैनिकहरू कमान्डोसहरू पो बसेका छन् त त्यहाँ त। गएर सोध्नुभयो, ए मामा भनेर सोध्नुभयो। को मामा? हजुर मामा। कसरी मामा? म कंस राजाको भान्जो के, अनि मामा गाउँमा बस्ने जति सबै मामा भएन नि त भने। कहीँको मामाको साइनो लान आइस, कहाँ हिँडेको त भनेर सोधे ती सैनिकले। होइन कि शिव धनुषको यसो दर्शन पाइन्छ कि भनेर आएको, हामी केटाकेटी पऱ्यौँ, भोलि त यहाँ मेला लाग्छ, ठुलाले भन्छन् तिमीहरू साना केटाकेटी पर जाऊ भनेर घचेट्छन्। कहाँ अमेरिका जस्तो हो त नानीहरूलाई प्राथमिकता दिने होइन, केटाकेटीलाई पर ढकेल्ने, बुढापाकालाई पर ढकेल्ने, त्यस्तो ठाउँ हो त, त्यस्तो ठाउँ। भोलि त यहाँ यस्तो मेलाको समयमा हामी त आउनै पाउँदैनौँ, त्यसले गर्दा अहिले दर्शन गर्नु होइन भनेको तिमीहरूलाई दर्शन भाग तिमीहरू भनेर सैनिकले खेद्न खोजेको थिए, बाहिर भाग्ने त होइन, झन् भित्र पो दगुरिदिनु भयो भगवान्। बाल्य अवस्थामा आमाले कति घिउ खुवाउनु भएको थियो, कति तागतिलो हुनुहुन्थ्यो भगवान्, भेट्दा पनि भेटेन। पर पुग्नुभयो बलराम र कृष्ण, पर पुगेर शिव धनुषको के को पूजा गर्नु, शिव धनुष थरक्क उठाएर भगवान्ले चट्याम्मै भाँचिदिनु भयो। ठुलो चट्याङ परेको जस्तो आवाज आयो, कंसको मुटु थर्र काम्यो। किनकि कंसलाई यो धनुष प्राप्त हुँदाखेरि भनेको थियो कि यो धनुष जसले भाँच्दछ त्यसैका हातबाट मृत्यु हुन्छ, धनुष भाँच्यो कि तेरो काल आयो भनेर सम्झिँदा हुन्छ, थाहा पाइहाल्यो कंसले। ती सैनिकहरू बलराम र कृष्णलाई समात्न भनेर अगाडि के गरेका थिए, त्यही शिव धनुषका एक एक टुक्रा बलराम र कृष्णले लिएर ती सैनिकलाई मारपिट गरिदिनु भयो। अनि लट्ठी त्यहीँ फालिराखेर भगवान कृष्ण र बलरामजी पहिलाकै विश्राम घाटमा पुग्नुभयो। बलदेवजीले बुवा विश्राम घाटमा पुग्ने बेलामा भाइको हात समात्नुभयो, बाबा यी हात समातेर लिएर गएको थिएँ नि, हात समातेरै लिएर आएँ। ल ठिक छ, कृष्णले काहीँ बदमास त गरेन भन्दा के को गर्नु, बडा सिधा मेरो भाइ, काहीँ कसैमा हातै लगाएन नि यसले, बडा सिधा, यसको हात मैले उम्किन दिएको भए हो समातेको भन्नुभयो। यसरी त्यो रात बित्यो। भोलिपल्ट बिहान कंसका दरबारमा अब मानिसहरूको उपस्थितिको अब भिड लाग्न थाल्यो त्यो रङ्गमञ्चमा प्रवेश गर्ने, किनकि अमुक देशबाट आएका नागरिकहरूले यति बजीदेखि यति बजीसम्म बस्ने, फलानु ढोकाबाट प्रवेश गर्ने, यति बजीबाट यति बजीसम्म आएका फलाना देशका नागरिकले यहाँबाट प्रवेश गर्ने भनेर सबै प्रवेशको त्यो टाइम टेबलहरू सबै मिलाएको थियो। बलराम र कृष्ण पनि जानुभयो, कुन देशबाट को को आउँदो रहेछ भनेर हेर्नुभयो। प्रवेश सबैको प्रवेश भइसक्यो। अन्तिम पटकमा बलराम र कृष्ण भित्र प्रवेश गर्ने विचार गर्नुभयो। अलिकति अगाडि बढ्नु भएको थियो, त्यहाँ त विशाल अजगरको हात्ती राखेको थियो, घोलाई हात्ती। त्यो हात्तीले बलराम र कृष्णलाई अगाडि बढ्न दिएन। त्यो हात्तीले भगवान्ले भन्नुभयो, माउते हात्ती हटा। झन् माउतेले त इसारा गर्यो कि भगवान्तिर, भगवान्तिर बडा क्रोधित भएर आउँदै गरेको त्यो हात्तीलाई भगवान्ले यसरी चाँडो थप्पड लगाएर आफूलाई बचाउनु भयो। रन्थनी हो त्यो हात्ती, त्यो हात्ती बडा रन्थनी हो। 1000 हात्तीको बल थियो त्यसमा, एउटा हात्तीमा 1000 हात्तीको बल थियो। भगवान कहिले थप्पड लगाउनुहुन्छ, हात्तीलाई टाङमुनि छिर्दिनुहुन्छ, हात्ती ओह्राएर पर घुम्छ, कहिले दायाँ थप्पड दिएर बायाँ जानुहुन्छ भगवान। यसरी नै हात्तीलाई खुब गलाउनु भयो भगवान्ले। अनि यो हात्तीलाई भगवान्ले मुख प्रहार गरेर पछार्नुहुन्छ। अनि आफू गएर बडा त्रिलोकी शक्ति सबै लगाउनुहुन्छ भगवान्ले र यसको दाँत तोडिदिनुहुन्छ। अनि त्यही ठुलो दाराद्वारा उसको पेट भेदन गरिदिनुहुन्छ। रक्तरञ्जित त्यो दष्ट त्यो दारा बलरामजीले एउटा कानमा लगाउनुहुन्छ, भगवान श्रीकृष्णले एउटा लगाउनुहुन्छ। यो हात्ती के थियो भन्दाखेरि यो हात्ती त जरासन्धले यो बलशाली हात्ती कंस जुवाइँलाई दाइजो दिएको थियो। यो हात्तीलाई मारेर भगवान रङ्गमञ्चमा प्रवेश गर्दै हुनुहुन्छ। जब भगवान त्यो द्वारलाई पार गरेर रङ्गमञ्चमा पुग्नुभयो, भगवानको स्वरूपलाई त्यहाँका जति पनि उपस्थित सदस्यहरू थिए अलग अलग रूपमा देख्दछन्, अलग अलग अवस्थामा रूपमा देख्दछन्। मल्ला नाम सनिर्मृणं नरवर स्त्रीणं स्मरो मूर्तिमान् गोपानं स्वजनो शतां क्षितिभुजां सस्ता स्वपित्रो शिशो मृत्योर्भुजपतिर्विराट विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतसाग्रजा। त्यहाँका जति पनि मल्लहरू थिए कुस्ती गर्नेवाला, तिनीहरूले वज्रका रूपमा भगवानलाई देखे। स्त्रीहरूले साक्षात कामदेवका रूपमा, गोपाहरूले स्वजनका रूपमा, त्यहाँका जो पनि असल व्यक्तिहरू थिए तिनीहरूले एउटा शासकको रूपमा देखे। आफ्ना पिताले शिशुका रूपमा, साक्षात त्यो कंसले चाहिँ मृत्युको रूपमा भगवानलाई देख्यो।
मलाई चामल चाहियो।
विद्वान पुरुषहरूले परम तत्त्वको रूपमा देख्दछन् योगीजनहरूले।
सुदामाले पोको पार्ने चामल त्यो रातो बगरमा
वृष्णिकुलले आफ्ना परम देवताको रूपमा जान्दा देखे। यसरी भिन्न भिन्न भावना अनुसार, आफ्नो हेराइ अनुसार भगवानलाई भिन्न भिन्न रूपमा देख्छन्।
कोही कहे गोविन्द कोही गोपाल, कोही कहे गोविन्द कोही गोपाल, मैं तो कहूँ।
किन दुखी बनाउनु भनेर भगवान कृष्ण र बलरामले ती दुईटै चाणूर र मुष्टिकलाई एकैछिनमा समाप्त पारिदिनु भयो। त्यस पछाडि अरू कूट सल दुसल आदि आए, तिनीहरूलाई पाले ठुलो भगवानहरूले तह लगाइदिनु भयो। बाँकी रहेका जति पनि योद्धाहरू थिए प्राण बचाउनका लागि त्यहाँबाट भागे। भगवान सिधै गए, सिधै अब अरू स्वागत स्वीकार नगर्ने, सिधै मामालाई भेट्न जाने भनेर मामा कंस जहाँ बसेका थिए भगवान त्यहीँ छलाङ लगाएर पुग्नुभयो। कंसका अगाडि भगवान श्री कृष्ण।
कंस आत्तियो, हडबडायो, म्यानबाट तलवार निकालेर कृष्ण भगवानलाई प्रहार गर्दो भयो। भगवान उसको प्रहार के परेको थियो, कति छिटो बिजुलीको तालमा भगवान दायाँतिर तलवार प्रहार गरेको, बायाँमा भगवान, बायाँतिर भगवानलाई प्रहार गरेको, भगवान दायाँतिर। कंसको तलवार त हावा हावामै लाग्यो। भगवानले जमाएर एक थप्पड लगाइदिनु भएको थियो। कंस त माथि बाल्कनीमा बसेको, तल फ्लोरमा भुइँमा। भगवान बिजुलीकै पारामा तल पुगिहाल्नु भयो। कंसको मुकुट कता गयो, कंस उतान पर लड्या छ। भगवानले कंसको कपाल समात्नु भयो। ए मामा कंस, अब त्यो दिनलाई सम्झी जुन दिन मेरी माताको विवाह हुँदै थियो, माताको केश राशि समातेर तैँले त्यो दिन मातालाई मार्नका लागि कस्तो हुङ्कार मचाएको थिइस्, मेरी माताको कति ठुलो बेइज्जत गरेको थियो तैँले त्यो दिन, आज त सम्झी त अर्काको यो केश राशि, शिरको केश समात्दाखेरि कस्तो हुँदो रहेछ। आज तेरो केश मैले समातेको छु, तेरा अगाडि पछाडि हिँड्ने अनुचरहरू पनि तँलाई बचाउन आउन सकिरहेको छैन। सम्झी एकपटक त सम्झी कस्तो हुँदो रहेछ। जैसे गर्ने वैसे भर्ने, जस्तो पाप गरेको थिइस् त्यसको त्यही किसिमको तँलाई फल मिल्दछ भनेर भगवान्ले मेरो चरण मामाका शिरमा त राख्नु पर्ने हो, तर म कहाँ दिन्छु त भनेर भगवान्ले छातीमा आफ्नो पैर राखिदिनु भएर यो 14 भुवनको जुन भार हो नि, भार 14 भुवनको भार आफूमा भगवान्ले ल्याउनु भयो। कंस ह्याक गरेको थियो, कहिले कंसको प्राण गयो गयो। बोल्नुहोस् भक्त वत्सल भगवानको
जय।
कंसमर्दन भगवानको। कंसका अनुचरहरू अब हामीलाई पनि बिताउँछन् होला भनेर कहिले भागे भागे। भगवान त्यहाँबाट निस्किएर भगवानका पछाडि जय जयकारको ध्वनि चलिरहेको थियो। भगवान कारागारमा जानुभयो। उग्रसेन महाराजलाई त्यहाँबाट बन्दी गृहबाट मुक्त गर्नुभयो। माता पिताजीलाई मुक्त गराउनु भयो। माता पिताजीका भवनमा पुग्नुहुन्छ। ओहो मिलन हेर्नु त, यो कति 11 वर्षसम्मको बिछोड माता पिताजीका बिचको यस्तो मिलन, बडा दुःख लाग्दो मिलन यहाँ माता पिताजी। हेर्नुहोस् न, जन्म हुन साथ बालक आफ्ना काखबाट छुटे, आज कति दिन पछाडि, कति वर्ष पछाडि भेट हुँदाखेरि माता पिताजीको आँखा रसाई। अनि यशोदा माताले बालकृष्ण बलरामलाई काखमा राख्नुहुन्छ, शिर सुमसुम्याउनुहुन्छ, मातृ हृदय खनियो त्यहाँ, हृदय माताको ममता। एक अर्कामा हेर्दै आँसु खसाल्ने काम भयो, केही बोल्न सक्नु हुँदैन, कण्ठ अवरुद्ध हुन्छ। भगवान भन्नुहुन्छ, हे माता हे पिता, हजुरहरूलाई कति दुःख कष्ट भयो, सँगै बस्न पनि पाएनौ भनेर यसरी एकअर्कामा चिन्ता भयो, एकअर्कामा गुनासो पोखापोक भयो। त्यस पछाडि भगवान श्रीकृष्णले वृन्दावनबाट आउने नन्द बाबा यशोदा माता ग्वाल बालहरूलाई भन्न थाल्नुभयो, हे नन्द बाबा यशोदा माता, अब तपाईँहरू वृन्दावन फर्कनुहोस् ल, अब म चाहिँ केही दिन अब यतै बस्नु परेको छ भनेपछि यशोदा माता र नन्द बाबालाई पिर्नु पर्नु पिर पर्यो, किनकि अहिले मात्रै थाहा भयो राम्ररी अक्रूरले भनेको कुरा सही रहेछ, हामीले जन्माएका सन्तान होइन रहेछन्, यी वसुदेव र देवकीका सन्तान रहेछन्, हामीले त पालन पोषण गरेका हौँ, तर पनि हामीले आफ्नै सन्तान सम्झ्यौँ, प्रभुलाई आफ्नै सन्तान सम्झ्यौँ। अब कृष्ण र बलरामले वृन्दावनमा जे जस्तो छाप छोड्नु भएको छ, अब त्यो वृन्दावन कस्तो हुने भयो, सुनसान जस्तो लाग्ने भयो। कसरी जाने त्यो वृन्दावनमा? आँखाबाट अश्रुका धारा बग्न थाले। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यशोदा माता नन्द बाबा, म आउँछु कुनै समयमा, हे बालक सखाहरू, हे ग्वाल बालहरू, क्या आनन्दले दिन बितेका थिए, गाई हेरियो, बाछा चराइयो, विभिन्न किसिमका लीला गरियो, अब मैले पनि आफ्ना केही काम गर्नु छ, तिमीहरू फर्क्यौला भन्दाखेरि ती ग्वाल बालहरू आफ्ना परम मित्रबाट अलग दिनु पर्दा त्यत्तिकै भक्कानो छोडेर रुन थाल्दछन्। भगवान श्रीकृष्ण बडा भावुक हुँदै यशोदा मातालाई भन्नुहुन्छ, माता हजुरको यादले मलाई पटक पटक सम्झाइरहनेछ, सबैभन्दा बढी मलाई कहाँ सम्झाउनेछ? जतिखेर म प्रसाद लिनका लागि बिहान बेलुका बस्दछु, त्यतिखेर तपाईले दिने जुन मखन हो नि, हो त्यसको याद मलाई आउनेछ। तपाईले त्यो मखन, त्यो प्रिय वस्तु मलाई यति धेरै खिलाउनु भएको छ, म कहिले बिर्सिन्न। प्रसादी लिएका बेलामा हर पल माता तपाईको मलाई याद आउनेछ भन्नुहुन्छ। हुन पनि हो, भोजन गर्दाखेरि आफ्ना माताको याद आएन, बन्धुबान्धवको याद आएन भनेदेखि त्यो प्रसादमा त्यो मिठास भरिँदैन अरे। बिना मातृहस्तान बिना बन्धुवर्गन बिना गोरसम किम रसम भोजनस्य भनेछ। बन्धु बान्धव पनि छैनन्, माताको हातले बनाएको पनि होइन, अनि गोरस पनि छैन भने त्यो भोजन निरस हुन्छ भनेको छ। बडा भावुक हुँदै वृन्दावनवासीहरू त्यहाँबाट बिदा हुनुहुन्छ। नन्द बाबा यशोदा माताले सोच्नुभयो अब छोराहरूको व्रतबन्ध गरिदिनुपर्छ भनेर, अनि व्रतबन्ध गरिदिनुहुन्छ। गर्गाद्यदुकुलाचार्य गायत्रं व्रतमास्थितौ, गर्गाचार्यले गायत्री मन्त्र सुनाइदिनुहुन्छ। त्यस पछाडि छोराहरूलाई गुरु आश्रममा पढ्न पठाउने मन हुन्छ। त्यस पछाडि गुरुकुलमा पठाइन्छ सन्दीपनी गुरुका आश्रममा अवन्तीपुरमा। भगवान बलराम कृष्ण त्यहाँ पुग्नुहुन्छ, 64 दिन त्यहाँ रहनुहुन्छ, 64 विद्या नै हासिल गर्नुहुन्छ। अहोरात्रै चतुष्षष्ट्यं संयातो तावती कला, 64 रात बसेर, दिन रात बसेर 64 कला नै हासिल गर्नुहुन्छ भगवानले। अन्तिममा हिँड्ने बेलामा गुरुदेवलाई भन्नुहुन्छ, गुरुदेव हजुरलाई के म दक्षिणा टक्राउँ? गुरुदेवले आफ्नै सहधर्मिणीलाई सोध्नुहुन्छ, पत्नी कृष्ण र बलराम बिदा हुने बेला भयो, उनीहरूको अब समावर्तनको समय आएको छ, तिमी के इच्छा गर्दछौ भन्दाखेरि समुद्रमा खेल्न गएको, प्रवासमा खेल्न गएको मेरो छोरालाई समुद्रले निलिदियो, मेरो मृत भएको छोराको एकपटक अनुहार हेर्न मन लागेको छ बुढा मान्छे, भगवान्ले सक्नुहुन्छ पक्कै पनि, माग गरिदेऊ न भनेपछि गुरुदेवले त्यही भन्नु, तिम्री गुरुमातालाई आफ्नो हराएको सन्तानको यादले सताएको छ, भावुक बनेकी छन्, कृष्ण तिमीले एक झल्को उनको अनुहार देखाउन सक्छौ भनेपछि प्रभु सिधै समुद्रमा जानुभयो, शङ्खचूडको वध गर्नुभयो। शङ्खचूडको उदरमा केही भेट्नु भएन, यमपुरी जानुभयो, त्यही पाँचजना शङ्ख बजाउनु भयो। यमपुरीका सम्पूर्ण पापीहरू नरकको यातनाबाट छुट्दछन्, सबैलाई प्रभुले दिव्यधाम पठाइदिनुहुन्छ। अनि यमराजले प्रभुको स्वागत गर्नुहुन्छ। भगवानले भन्नुहुन्छ गुरुपुत्र लिन आएको। त्यस पछाडि गुरुपुत्र लिएर भगवान फेरि अवन्तीपुरमा आउनुहुन्छ, गुरुमातालाई टक्राउनुहुन्छ र गुरुमातालाई ती बालकले आफ्नो दर्शन दिएर फेरि प्रभुले दिव्यधाममा पठाइदिनुहुन्छ। यसरी गुरु दक्षिणाका रूपमा गुरुमाताको इच्छा पुरा गराइदिएको प्रसङ्ग छ। भगवान फर्केर आउनुहुन्छ मथुरामा, आफ्ना परम मित्र उद्धवलाई, वृन्दावनवासीहरूलाई सान्त्वना दिनका लागि पत्रहरू लिएर उद्धवजीलाई पठाउनुहुन्छ। उद्धवजी वृन्दावन पुगेर भगवानको शुभ सन्देश आफन्तहरूलाई दिनुहुन्छ। केही दिन वृन्दावनमा बस्नुहुन्छ र अन्तिममा वृन्दावनबाट फर्किने बेलामा वृन्दावनवासीहरूको भगवानप्रतिको तन्मयता, भगवानका वियोगजन्य तापले सन्तप्त भएका ती भक्तहरूको भगवानप्रतिको तन्मयता, भक्ति भावना देखेर उद्धवजी आश्चर्य पर्नुहुन्छ। वृन्दावनको महिमालाई बुझ्नुभयो, यदि मेरो पुनर्जन्म हुन्छ भने वृन्दावनमै नै होस् भनेर केही महिना पछाडि उद्धवजी वृन्दावनबाट मथुरा फर्केर भगवानलाई बन्धुबान्धवको कुशल आदिको खबर प्रदान गर्नुहुन्छ। भगवान अक्रूरका भवनमा जानुहुन्छ, कुब्जाका भवनमा पुग्नुहुन्छ। अक्रूरलाई भन्नुहुन्छ, हे अक्रूर, मेरो एउटा खबर लिएर, सूचना लिएर हस्तिनापुर जाऊ है भन्नुहुन्छ। मेरा फुपूका छोराहरूलाई धृतराष्ट्रले खुब अन्याय गरेका छन् भनेको सुनेको छु।
के रहेछ कसो रहेछ त्यो बुझेर आऊ है भनेर सम्झाउनु भयो। त्यस पछाडि अक्रूरजी भगवानको वचनलाई शिरोधार्य गरेर हस्तिनापुर जानुहुन्छ। धृतराष्ट्र कुन्ती आदिसँग भेट गर्नुहुन्छ, विदुर आदिसँग भेट गर्नुहुन्छ। कुन्ती र विदुरले सबै कुराहरू बताइदिनु भयो। दुर्योधनका छोराका मोहमा परेर धृतराष्ट्रले भाइका छोराहरूप्रति गरेको अन्यायका बारेमा सबै सुनाइदिनु भयो। अक्रूरजीले भन्नुभयो धृतराष्ट्रलाई, हे राजन, तपाईँको भाग्यले गर्दा मात्रै राज्य पाउनु भएको हो, पाण्डुको अवसानले गर्दाखेरि, नत्र भने तपाईँलाई यो राज्य कहाँ प्राप्त भएको थियो र? आज राष्ट्रको बागडोर सम्हालेपछि तपाईँले पुत्रको मोहमा वशीभूत भएर आफ्ना भतिजहरूलाई तपाईँले अन्याय गर्न पाउनुहुन्न। तपाईँलाई अन्याय गरेका खण्डमा लोकमा तपाईँको निन्दा हुनेछ, अन्तिममा नरकको वास पनि हुन सक्दछ। त्यसले गर्दा सबैमा समानताको व्यवहार गर्नुहोस् भनेर एक किसिमको चेतावनी नै दिएर अक्रूरजी हस्तिनापुरबाट मथुरा फर्कनुभयो। यिनै पावन प्रसङ्गका साथसाथै श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्धका कथाहरू समाप्त हुन्छन्। अब एउटा मिठो भजन श्रवण गरौँ, त्यस पछाडि दशम स्कन्धका उत्तरार्धका कथामा प्रवेश गरौँ।
जमुना किनार मेरे गाँव श्याम रे आ जाना। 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 श्याम रे आ जाना, श्याम रे आ जाना। श्याम रे आ जाना, श्याम रे आ जाना।
भगवान आउँदै हुनुहुन्छ, कालयवनले देख्यो हातमा त हतियार केही लिएको छैन, म पनि हतियार बिना नै कृष्णसँग लड्नु पर्यो भनेर कालयवन अगाडि गएको थियो। भगवान कालयवनका छेउमा पुगेर भगवान त्यहाँबाट भाग्न थाल्नुभयो। ए यो त मसँग डरायो, तर यसलाई म कहाँ छाड्छु भनेर लखेट्न थाल्यो। अगाडि अगाडि भगवान श्रीकृष्ण, पछाडि पछाडि कालयवन दगुर्दछ। भगवान दगुर्दै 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 एउटा गुफामा प्रवेश गर्नुहुन्छ। पछाडिबाट कालयवन आउँदछ। त्यहाँ गुफामा भगवान प्रवेश गर्नुभएको एउटा महापुरुष त्यहाँ शयन गरिरहेका थिए। भगवानले आफ्नो उत्तरीय वस्त्र उतारेर त्यो महापुरुषलाई ढाकिदिनुहुन्छ र आफू एउटा कुनामा गएर लुक्नुहुन्छ। कालयवन त्यहाँ पुग्दछ, पहेँलो वस्त्र देखेपछि ए तँ यहाँ आएर मलाई छक्काको अनि सुतेको लुखा भनेर एक लात प्रहार गर्छ। त्यहाँ त्यो सुतेका महापुरुष एकाएक बिउजन्छन्, उनका आँखाबाट अग्निका ज्वाला निक्लिन्छ र कालयवन ध्वस्त हुन्छ, भस्म हुन्छ। त्यहाँ राजा परीक्षितले सोध्नुभयो, त्यो गुफामा शयन गर्नेवाला को हुनुहुन्थ्यो? सुखदेव स्वामीजी भन्नुभयो, इक्ष्वाकुमा पैदा भएका मान्धाताका छोरा मुचुकुन्द थिए। त्यहाँ उनले धेरै समयसम्म स्वर्गमा गएर राजा स्वर्गका देवताहरूलाई लडाइँ गर्न सहयोग गरे। लडाइँमा देवताहरूलाई जिताए। देवताहरूले के आशीर्वाद लिन्छौ भनेर सोद्धाखेरि म त लडाइँ गर्दा गर्दा धेरै गलेको छु, थकाइ मार्न पाए हुन्थ्यो, सुत्न पाए हुन्थ्यो भन्दा तिमी त्यसो भने एउटा गुफामा गएर सुत्नु, तिमीलाई कसैले निन्द्रामा चलाउन आयो भने हो तिम्रा नेत्रबाट पैदा भएका अग्निद्वारा जलेर भस्म हुन्छ भनेर आशीर्वाद दिएका थिए। त्यही आशीर्वादद्वारा जलेर भस्म भयो। त्यस पछाडि भगवान लुक्नु भएको थियो। ठ्याक्कै कालयवन ध्वस्त भएपछि भगवानले आफ्नो स्वरूप देखाइदिनु भयो। कसलाई? मुचुकुन्दलाई। मुचुकुन्दले भने, को भवान यो सम्प्राप्तो विपिने गिरिगह्वरे, यो यस्तो गुफामा कहाँबाट आउनुभएको तपाईँ? तपाईँको शरीरबाट निक्लेको तेज हेर्दाखेरि त तपाईँ सूर्य हुनुहुन्छ कि चन्द्रमा हुनुहुन्छ कि भगवान शङ्करजी नै हुनुहुन्छ, लोकपाल को हुनुहुन्छ भनेर परिचय माग्न थाल्नुभयो। भगवानले भन्नुभयो, मेरा नाम र कर्म अनन्त छन्, म कसरी भनौँ?
म यही हो भनेर ठ्याक्क कसरी तिमीलाई मेरो परिचय दिउँ? अहिले चाहिँ तिमी यति नै बुझिराख मेरो परिचय। भूमिर्भाराय माणानाम असुराणां क्षयाय च अवतीर्णो यदुकुले गृह आनक दुन्दुभे वदन्ति वासुदेवेति वासुदेव सुतमिमाम्। अहिले चाहिँ पृथ्वीको भार हरण गर्नका लागि म वासुदेवका घरमा आएको छु, अवतरित भएको छु। मलाई वसुदेवको छोरो भएको कारणले वासुदेव भन्ने गर्दछन्। यति भनेपछि मुचुकुन्दले, हे प्रभु, मैले बल्ल हजुरलाई चिने, हजुरका मायाबाट मोहित भएको रहेछु म भनेर आश्चर्य माने। प्रभु, यो धरतीमा मनुष्य जीवन पाउनका लागि बडा दुर्लभ छ। दुर्लभ भएर पनि हजुरको मायाले मानिसलाई भड्काइदिन्छ, साधना गर्न सक्दैन मानिसले। तर मेरो आज जन्म सफल भयो, हजुरलाई मैले प्राप्त गरेँ, हजुरका चरणारविन्दमा मेरो सदा नै स्मरण बनिरहोस् भन्नुभयो। भगवानले ल ठिक छ भनिदिनु भयो। गर, तिमीले तपस्या गर अनि सदा सर्वदा मलाई नै स्मरण गरिराख भनेर भगवानको आदेश भयो। त्यस पछाडि मुचुकुन्द गुफाबाट निस्किएर गन्धमादन पर्वतमा गएर तपस्यामा बस्नुभयो। शान्त तपसा आराधयत् हरिं भगवान पुनराव्रज्य मथुरां यवनिश। ती मुचुकुन्द तपस्या गर्न जानुभयो। तपस्या गरेर परागतिलाई प्राप्त गर्नुभयो। भगवान पनि त्यो गुफाबाट बाहिर निस्कनुभयो अनि मथुरा फर्कनुभयो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि मुचुकुन्दले साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्णलाई साक्षात्कार गर्दा पनि मुक्ति भएन उहाँलाई। तात्पर्य के हो त भन्दाखेरि कर्म नगरी कहाँ मुक्ति हुन्छ त? त्यसले गर्दाखेरि मुचुकुन्द फेरि तपस्या गर्नै जानुभयो। तपस्या सत्कर्म गर्नु पर्यो। सत्कर्म गर्यो भने मात्रै पुण्य प्राप्त हुन्छ। त्यही पुण्यले नै हो तपाईँ हामीलाई सम्बन्धित ठाउँमा लाने। बोल्नुहोस् भक्तवत्सल भगवानको। भगवान मथुरा पुग्नुभयो। अब फेरि जरासन्ध आक्रमण गर्न आएको थियो। भगवानले सम्झिनु भयो, अब यो दुष्टको एकचोटि चाहिँ मनोबल बढाइदिनु पर्यो। 17 17 पटक मैले हराएँ, अब यो पटक चाहिँ उसको मनोबल बढाउनका लागि म हारेको बहाना गर्नु पर्यो भनेर भगवानले रण छोडिदिनुहुन्छ। रण छोड भगवानको नाम रहन्छ। भागो मदेखि भागो, यो छोडेर हिँडो, रण छोडेर हिँडो भनेर दुश्मन त्यो जरासन्धले भगवानलाई लखेट्दछ। अनि भगवान प्रवर्षण नाम गरेको पर्वतमा प्रवेश गर्नुहुन्छ अनि सैनिकहरूलाई लगाउँछ, "ए, आगो लगाइदियो" भनेर। आगो लगाउनुभन्दा अगाडि भगवान छलाङ लगाएर त्यहाँबाट निक्लिनुहुन्छ। तर जरासन्धले चाहिँ सम्झन्छ, प्रवर्षण वर्षमा त्यही पर्वतमा नै कृष्ण जलेर भस्म भए भनेर सम्झन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको।
हरि तारा नाम छे